5 लाखमा जग्गा बिक्री गर्दा एक एजेन्टले पहिलो 2 लाखमा 3% र बाँकीमा 2% कमिसन लिन्छ भने उसले जम्मा पाउने कमिसन कति हो? डाइरेक्ट 5 लाखमा हामीले काउन्ट गर्नु भएन, 5 लाखलाई दुईवटा भागमा डिभाइड गर्नु पर्यो। एउटा पहिलो 2 लाखमा 3%, बाँकी रहेको कति रह्यो? 3 लाख, बाँकी रहेको 3 लाखमा चाहिँ 2%। भनेपछि यो दुईटाको अलग्गै अलग्गै कमिसन निकालेर चाहिँ हामीले जोड्यौँ भने पुरा कमिसन आउँछ। यो पनि इजी क्वेसन छ। अब यसमा सोलुसन, यहाँ जग्गाको मूल्य is equals to रु 5 लाख छ, 5 लाख छ। प्रश्न अनुसार चाहिँ के छ अब? प्रश्न अनुसार चाहिँ पहिलो 2 लाखमा रु 2 लाखमा 3% कमिसन छ। यो भनेको कति हुन्छ? पहिलो 2 लाख भनेको 5 लाखभित्र 2 लाख पुरै पर्छ, 2 लाखमा 3% आउँछ भनेपछि 3% अफ रु 2 लाख भयो। अब यो पर्सेन्टेजलाई सल्भ गर्न हामी 100ले डिभाइड गर्छौँ, इन्टु रु 2 लाख भयो। यो 2 0, यो 2 0 क्यान्सल। अब यो 3 2 6 भइहाल्यो। कतिवटा जिरो बाँकी रह्यो? 1 2 3वटा जिरो, 1 2 3वटा जिरो भनेपछि पहिलो 2 लाखमा चाहिँ 6000 कमिसन पाउँदो रहेछ। अब 5 लाखमा 2 लाखमा त कमिसन पाइसक्यो भने चाहिँ बाँकी कति रह्यो? बाँकी रकम जम्मा 5 लाख थियो, जम्मा 5 लाख थियो। यसमा 2 लाखको कमिसन चाहिँ काउन्ट भइसक्यो भनेपछि अब बाँकी कति भयो? 3 लाख भयो। अब यो 3 लाखमा चाहिँ कति प्रतिशत कमिसन लाग्छ? अब बाँकी रकममा 3%, सरी 3% होइन 2% है, यो चाहिँ 2% कमिसन। अब यो चाहिँ कति हुन्छ? 2% भनेको छ नि त बाँकीमा त। 2% भनेपछि 2 पर्सेन्टेज हटाउन 100ले डिभाइड गरिन्छ इन्टु बाँकी रकम, बाँकी रकम भनेको कति हो? 3 लाख, 3 लाख। अब यसमा यो 2 0 र 2 0 क्यान्सल, फेरि पनि यहाँनिर मल्टिप्लाई गर्दा रु 6000 नै आउने रहेछ। रु कति नै आयो? 6000। भनेपछि पहिलो 2 लाखमा पनि 6000 पाउने रहेछ, पछिल्लो 3 लाख बाँकी रहेको 3 लाखमा पनि 2%ले 6000 पाउने रहेछ। भनेपछि जम्मा कमिसन चाहिँ के भयो? देयरफर जम्मा कमिसन is equals to दुइटैलाई जोड्नु पर्यो, 6000 प्लस 6000 is equals to रु 12,000 चाहिँ हाम्रो जम्मा कमिसन भयो। अर्थात्।